पाडा किनाइदिनु धोती भन्दै हुनुहुन्छ, कसलाई बोलाउनु भएको?
बाबा यस्तो भयो बाबा, मलाई भूतले टोपी भन्यो कि, अनि मैले चाहिँ धोती भनेको भाइ यो रहेछ कि राम्रो हाम्रो राष्ट्रपतिको छोरा रहेछ,
अँ ए ए
मलाई त जेल हाल्छु भन्छ हे बाबु,
ए जेलै लाउने अरे,
जेल लाउने अरे बाबा।
आराम हुन्छ मामा। हेलो एभ्रीवान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ भन्नु मिल्दैन, ठिक्क ठिक्क साइजको हाँडी घोप्टे चाहिँ हामीलाई लेटाङ 3बाट पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर सम्झिसक्नु भएको छ भने अब हाँडी घोप्टे लुक्स हेर्नुको लागि चाहिँ हामी साझादेखि पछाडिपट्टि बाटो कुकुर खाडीदेखि मासतिरपट्टि मुन्टिसकेको छौँ भने अब हाँडी घोप्टे यतापट्टि छ होइन। अब हाँडी घोप्टे हेरौँ कत्रो कत्रो छ हाँडी घोप्टे। ओ my God, so sorry, looks हान्दा त चाइल्ड चाइल्ड जस्तोहरू मात्रै छ त हौ। बाफ, यो खालको त अनि धेरै सानो सानो पो रहेछ त, हुँदैन नि यो त, धेरै चाइल्डहरू रहेछ, हुँदैन हुँदैन हुँदैन, धेरै बेबी नै रहेछ। मैले सोचेको त ठुल्ठुलो होला भनेर, तर यो चाहिँ सानो सानो मात्रै रहेछ। राई महिलाहरू पनि भएन, मुद्दा मिलेन। बाबा यो त अनि सानो सानो छ नि त, यो सानो सानो भयो होइन त, ठुलो होइन सानै हो नि। यो त हामीलाई खर्च मात्रै आउँछ। खोइ माइजू चाहिँ होइन, अहिले अब माइजूलाई के भन्नु भने नि, म अहिले बेलबारी त डाइनोसरको मुद्दा मिलाउनु हिँड्दै गरेँ कि अहिले एकछिनमा आउँछ अरे, चन्द्र आन्टीसँग कुरा गरेर ल्याएर लान्छु नि त एउटा चाहिँ ल, सानो चाहिँ एउटा ठुलो चाहिँ क्या काट्नु मिल्छ कि हो त चाहिँ म काटिदिन्छु ल। अब चाराले पनि पुऱ्याउनु सकिनँ भान्जा भन्दै हुनुहुन्थ्यो अस्ति माइजूले ल। दुईवटा त कहाँ त सानो त कहाँ हामी काट्दैनौँ नि त, धेरै सानो हुन्छ ल, भनिदिनु न ल। साथीहरू अब चाहिँ हामी सर बेलबारी ल फाइनली साथीहरू अब चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोरको बेबी चाइल्ड दिनुको लागि चाहिँ म बेलबारी बजारमा गटङटङ आइ पनि सकेको छु भने हाम्रो लाटागाडा साथीहरू पनि चमाचम तरिकाले आइसकेको छ।
सुरु भयो उसको।
हर्कजङ किराँतीलाई एकदम लभ you छ है, मेरो दाजुलाई पनि चमाचम, यता हाम्रो ब्रदरलाई पनि धेरै धेरै धन्यवाद।
ओ मेरो भाइ,
के छ व्यापार कस्तो छ हौ अहिले दाजु देव दाई?
भाइ चौपट्ट छ आज बजार त हेर नबिकेर सुँगुर तरी आमामा सानो बिजोग भएर छ भाइ।
अब जाडो यस्तो छ होइन, आमामा कठाङ्ग्रेर कठाङ्ग्रेर मर्नु मर्नु मरेर मरेर आइपुगेँ दाइ म पनि यहाँनिर बेलबारी बजार।
त्यही त भनेको त भाइ।
के साह्रो जाडो भएको तपाईँहरू गाउँमा चाहिँ मेरो दाजु?
भाइ पुस महिनाको बेला पनि हुस्सु नलागेर जाडो नभएर त कहिले हुन्छ त हौ मेरो भाइ?
होइन हाम्रो लेटाङतिर चाहिँ लागेको छैन त यस्तो साह्रो हुस्सु हौ।
अहिले त लागिरहेको होला।
छैन छैन, कि लाटागाडा ठाउँ हो भनेर हो कि? हर्कजङ किराँतीकोतिर चाहिँ कतिको जाडो छ हौ?
एकदम जाडो छ,
हाउस बन्दैछ नि चमाचम।
बन्दैछ अहिले, त्यही भएर यस्तो भएर आइएछ।
ल ए ल ल दाजु, म एकछिन राँगा हेर्न जान्छु ल दाजु।
ल ल ल भाइ, ल ल मिलाएर ल्याऊ न, मिलाएर ल्याऊ।
ल दाजु, ल मिलन दाजु नमस्कार, मेरो दाई I love you दाजु, आरामै हुनुहुन्छ? ल मेरो पुसेहरूले चाहिँ अब यहाँनिर चमाचम कुन चाहिँ हो पुसे हेर्नु भयो, मुद्दा मिलाइसकेको
हो
एउटा मैले चाहिँ किने
कतिमा लिनुभयो यो चाहिँ?
यो 72।
साढे
72 त होइन होला पुसे पनि, तपाईँ पनि
पैसा गनाएर दिएको।
यो है।
72,500 लेखाइसक्यो।
ऊ त्यो हेर न 1 लाखको चाहिँ।
यो 1 लाख पुसै आउने त हेरौँ
यो पाडा तिमीलाई सोधेको 32,000 रे होइन?
कुन चाहिँ?
यो सानो यस्तो त तिम्रो कलमपुरमा छ, यसलाई सोधेको 38,000 रे।
आमामामामा छ यो 38। तपाईँहरूको दिदी हो? कति राख्नुभएको छ दाम दिदी? कसको चाहिँ? ए हाम्रो मामाको। मामा नमस्कार, I love you मेरो मामा। यो कति मामा? मामा यहाँ आउनु न, यो कति मामा? मामा यो कति भन्नु न मेरो मामा। के छ सोल्टी हजुर? अरे भाइ के छ भाइ? मामा यो मुद्दा मिलाएर दिनु नि त।
यो चाहिँ मुद्दा मिलाएर दिनु नि त, सानो हो। भान्जा भनेको झोलीको देउता हो, नभाग्नु न। कति जिउँदो लासै बनाउनु भयो मामाले। यो चाहिँ कति मामा? फर्सियो गट्टा जस्तो नि रहेछ, यसको अलिक छैन नि त। अनि भान्जै हो त भन्नु पर्दैन मामा तपाईँले। अनि
यहाँ यो पाडी
सोध्नु नि तपाईँले कति भन्नु।
सोध्दैन।
हजुर सानो सानो खै आउने त। पाडा कति हौ दाइ?
पाडालाई 34 दिने।
34।
हजुर।
पाडी लग्यो,
दिँदा चाहिँ कति छ? मुद्दा चाहिँ कति छ मिल्छ भन्नु त?
कति हजुर कति?
लु 28,000 दिन्छु, लु 28,000 बोलो।
ए पुगेन हजुर।
कति कति दिनु त हौ?
ल 33 दिनु ल, 33।
त्यति सेति छैन कि, जाडो छ मलाई पनि ओभर उयो भइसक्यो कि पुरापुरी दाइ 30,000 दिन्छ।
बुझेँ मैले कि 33 होइन पुग्दैन, पुगेन क्या, उठेर साबुन
अब किन दायाँ बायाँ किन इधर उधर गरिबस्नु? के भन्नु न, 30,000 दिन्छ, दायाँ बायाँ के गर्नु? जगटाको भारी मात्रै छ हौ यहाँ, हेर्नु न सानो छ जगटा,
यस्तो मान्छे रहेछ यार खालि।
सुन्नु न,
जगटाको भारी मात्रै छ यहाँ, थोरै जगटा छ यो, जगटाले गर्दा मात्रै ठुलो भएको।
दियो न छोडो न यार।
ओहो
ल लानु ल।
ल हुन्छ हुन्छ दाइ हुन्छ, 30मा 30,000 दिन्छौ दाजु।
होइन तपाईँ 32 दिनुहोस् ल।
ए ढिलो मैले दाइ 30,000 दिन्छु, एकै बोली फेरि एकै बोली
लानु न तपाईँ।
होइन
थाहा छ कि छैन?
ए छोड्यो।
ए देलके देलके यार, देलके देलके लु होइन 30,000 हुन्छ हुँदैन भन्नु दाजु।
होइन होइन सर, सकिनँ।
अब यत्रो मान्छेहरूले पनि दिनु भन् 32 त
तपाईँ 32 दिनुहुन्छ भने लानु, होइन भने केही छैन।
बत्तिसको छैन।
सकिँदैन है, यो त मालै पुग्दैन 32को त हौ, भूतले छ हौ।
दिनु न के हालेमा गर्नु।
30,000 दिएको मैले, एकदम राम्रो दाम दिएको।
नहीं
30,000 भनेको नि मैले नराम्रो दाम दिएको होइन दाजु फेरि।
32 भन्नुभयो छोड्नु न हौ। 32 लिन्छु,
30,000मा
500 दिन्छ, 500 दिन्छ।
500 थपिदिनु ल। होइन 500ले हुँदैन, 32 दिनु न।
ल यस्तो
तपाईँलाई 500 छोडिदिन्छु,
ल ल
गिडगिडिया मान्छे रहेछ यार।
31.5 दिनु।
ल 500 पनि थप्दै लु,
500 500मा हुँदैन सर, हुँदैन।
भयो भएन।
कति दिनुभएको?
30,500 सबै समाजले बोलिदिएको छ है, समाजले बोलिदिएको छ।
32.5, 31.5। अझ 1000 दिनुहोस्, दिइहाल्छु। अरू 1000 दिनु, त्योभन्दा उठ्दैन क्या।
सक्दिनँ अब त, सक्दिनँ अब सक्दिनँ, अब सक्दिनँ म, अब सक्दिनँ म, अब सक्दिनँ।
अब ठाउँ छैन।
किनभने सुन्नु न, किनभने भुत्ला बढी छ क्या, भुत्ला बढी छ, भुत्ला भूत
सुन्नु न, मेरो साउ पुग्दैन क्या, सुन्नु न, सामै उठ्दैन त के गर्नु? दुई चार मान्छे आउनु परेन।
होइन होइन, भुत्ला छ क्या, भुत्ला छ क्या। 30.5 दिएको हौ लास्ट। कस्तो कहिले काहीँ त छोड्नु नि हौ, त्यतिका यार छोड्नु न हौ, ए त्यतिका छोड्नु न हौ, छोड्नु न हौ। 30.5 दिएको हौ, 30बाट पनि 30.5, 30.5
होइन तपाईँ त यस्तै मान्छे हुन्छ र मिल्दैन क्या। हजुर सकिनँ।
छोड्नु न हौ, ए तेरिका
सुन्नु न, सकिनँ सुन्नु न, अरे दुई चार मान्छे आउनु पर्यो नि त हौ।
दे त हौ, 500 थपिदे त हौ, देलके 500 देलके
दुई चार मान्छे भाइको मान्छे आएन।
30.5, 30.5 देलके, 28बाट, 28बाट 30, 28बाट 30, 28बाट 30, 30बाट साढे पनि देलके।
3.5मा जाँदैछ, 31.5 दिनु न, दिन्छु। सुन्नु न, मेरो कुरा सुन्नुहोस् न, सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न। बुझ्यो कि तपाईँ मेरो कुरा सुन्नुहोस् न।
जाडो छ, दारू पानी पिके
31.5 दिनुभयो लिनु, नभएदेखि छोडिदिनु, केही छैन।
भएन है।
सकिनँ।
हस् हस् त नमस्ते। अब अर्कोचोटि चाहिँ नभन्नु फेरि,
31 दिनु न हौ, दिनु 31 ए छोडिदिनु।
यस्तो राम्रो दाम दिँदाखेरि दिनु भएन होइन।
थपिदिनु 500 31 सबै कुरा मानिदिनु।
कति उठ्नुपर्छ थाहा छ नि तपाईँलाई।
मार्ने नि भयो, मार्ने नि भयो, जिउँदो लासै बनाउने भयो जिउ।
31 लिन्छु, 31.5।
थप्नु 31 दिनु त।
31मा साउमा 31।
ल
सिधै पक्र।
घटना कि के गर्ने हो?
31,000।
आमामा के गर्ने?
माथि माथि माथि
उता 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 लानु।
5000 छ है।
6,000 हौ,
ए 6000 छ। 3
6,000 छ हौ, 6,000, 6,000। मुद्दा मिलो, मुद्दा मिलो, 31,000 र मुद्दा मिलो। उसै यहाँ आउनु न, यहाँ खेदाउनु, यहाँ कहाँ चाहिँ बान्नु हो फेरि हो?
हजुर अर्को पनि छ कहाँ? पर्खिन आउँछु, आउँछु, हिँड्नु न। अँ ठिकै हो नि होइन? अब त्यो ल आउनु।
पाउँदैन त के गर्नु?
यहाँ पनि अर्को छ अरे। ए यो त अनि सानो हुन्छ नि त हामीहरूलाई, यो त धेरै सानो हो नि होइन पुसे? यो त सानो नि, पाल्नेलाई मात्रै हुन्छ
कति लाउनुहुन्छ?
होइन? हामी पाल्नु त लाँदैनौँ नि त,
कति दाम चाहिँ?
हामीले त काट्नेलाई हो। यो होइन नि, यो त हुँदैन, यो त धेरै सानो हुन्छ हजुर।
काट्नुलाई कति लाउनुहुन्छ? काट्ने माया लाग्दछ।
सानो हुन्छ यो बच्चा यो।
बेच्दा चाहिँ कतिसम्ममा पाउँदा बेच्नुहुन्छ?
उहाँले चाहिँ लानुहुन्छ होला।
लाँदैन छ, 3 महिना पुग्छ।
यो त सानो हो, धेरै सानो। जाउँ पुसे हात धुनु लु भएन हौ, राम्रो राम्रो रहेछ।
भाडा राम्रो छ।
कति राख्नुपर्छ दाम चाहिँ?
अब 35,000 भनेको
27,000 दिइसक्यो, पाल्नेले दिएको हो।
पाल्नेले हो, राम्रो हो।
धेरै धेरै राम्रो दिएको, पाल्नेले 27,000 दिनु भनेको एकदम दामी राम्रो दाम।
यो त काट्ने त त्यो
यो हामीलाई त काट्नु हुँदैन क्या, सानो हुन्छ अङ्कल।
तपाईँहरू काट्नु।
हामी त काट्ने त हो। लु लाग्यौँ ल। ल साथीहरू, अब लेटाङ बस्ती जबरजस्ती भने जस्तै अब बबलाई फकाइ फुलाइ गरेर पनि जबरजस्ती जबरजस्ती 1000 थप्नु पनि लगायो बबले। ठिकै छ, अब कहिलेकाहीँ यस्तै हो।
आज तिम्रो किनार मेरो किनार ठ्याक्कै मिलाएको छ।
जे होस् चमाचम नै मिलो भनौँ न। अब जाडो पनि छ, यताउति कुदिबस्नुभन्दा पनि अब जति नै कुदे पनि त्यति नै खर्च पनि हुन्छ।
बिक्रीको माल पनि हो क्या
अब लेखाइ तनाइ त तिर्नै पऱ्यो। अब गर्दाखेरि 32.5 चाहिँ पुग्छ होला होइन? 32.5। अब खाजा पनि खिच्नु पऱ्यो पुसै होइन कि खिचिसकेको तपाईँहरूले त होला?
हामीले अलिअलि खिचिसक्यो।
ए भयो त, म खिच्छु, तपाईँहरूले लुक्स हान्नु ल। कार आरामै हुनुहुन्छ? कसको पाडा किनाइदिनु धोती भन्दै हुनुहुन्छ, कसलाई बोलाउनु भएको?
बाबा यस्तो भयो बाबा, मलाई भूतले टोपी भन्यो कि, अनि मैले चाहिँ धोती भनेको भाइ यो रहेछ कि राम्रो, हाम्रो राष्ट्रपतिको त छोरा रहेछ,
अँ ए ए
मलाई त जेल हाल्छु भन्छ। हे प्रभु,
ए जेलै लाउने अरे।
जेल लाउने अरे बाबा, के गर्नु?
आरामै हुन्छ मामा,
एकदम आराम बाबु, आराम।
सन्चै हुनुहुन्छ। यस मामा, आज म धेरै पछि बेलबारी हाट बजार आएको कि तपाईँले भने जस्तै हाम्रो काला सोना साथीहरूले मलाई पनि झालै झिलो।
ए राम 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 रे भगवान् प्रभु।
मामालाई देखिनँ कि सुरुमा देखेको म मामालाई नै मुद्दा मिलाउनु लगाउँथेँ होइन।
हजुर हजुर
मेरो प्यारो मामा, माननीय मामा, भेट्नु पाएँ, खुसी लाग्यो मामा है।
बोल्नु पनि अलिअलि।
बोल्नु पनि अब आरामै हुनुहुन्छ भनेपछि।
एकदम आनन्द बाबु, आराम छु।
अनि अहिले हाम्रो काकीहरू कता कता हुनुहुन्छ?
ए काकी, ए माइजू एउटा बदम बेच्दैछ, एउटा सन्तोला बेच्दैछ।
ए माइजूहरू।
घाम लाग्यो भने जेठी रमाउँछ सन्तोला बिक्छ, कान्छी जाडो आयो भने बदम बेच्छ, कान्छी रमाउँछ। कसरी मिलाउनु भन्छ मैले बाबा यो हेर्नु न।
बाबा के बेच्नुहुन्छ?
अब बाबा म चाहिँ तपाईँहरूकै दर्शन गर्न आएको होइन, म एउटा तपाईँहरू आइदिनु भयो दर्शन गर्न आएको।
मामा हजुर
जेठी माइजू सन्तोला बेच्छ, उसलाई घाम चाहियो, कान्छीलाई जाडो बदम बेच्छ, जाडो चाहिन्छ।
हजुर
झगडा गर्छन् बेलुका बाबु, मैले मिलाउन सकिनँ, गर्नु पर्छ प्रभु।
ताना तान हुन्छ अरे उहाँको।
के गरौँ हजुर?
ए ताना तान पनि।
मजाले मजाले। ल
लु मामा छुटौँ ल।
ल हजुर, धन्यवाद, बधाई छ मेरो भान्जालाई, फलोस् फुलोस्, राम्रो छ भान्जा।
ल हस् त मामा, हस् त, हस् त, हस् त मेरो
माइजूहरूलाई मिलाइदिनु हजुर तपाईँ आएर है।
हस् मामा, हस् हस्। मामा पनि साह्रो मजाको हुनुहुन्छ, व्यापारी नै हुनुहुन्छ उहाँ पनि, साह्रो मजाको हुनुहुन्छ मामा पनि, रमाइलो खालको। उहाँको भिडियोहरू पनि खतरा जान्छ। लेख्नु लेखाइ भन्दा पनि पहिले यता मकै चाहिँ दिनु पऱ्यो नि त। कताको हाम्रो पार्टी?
बेच्नुलाई
पैसा नदिनु लु गर्नु। अघि मैले कति 6000 दिएँ होइन, अब 25,000। छाला छिलिहाल्नु भयो त काला सोना पार्टीहरू सब भेला भएर होइन। गर्नु गर्नु है।
बाँकी छ नि चारवटा छ, चारवटा छ।
अझै चार।
भयो बाबै, 631 भयो नि, मुद्दा मिल्यो नि होइन।
32 6 31 होइन?
मिल्यो।
ल अब त्योभन्दा ठिक्कको अब अलिक ठुलो पनि छैन, अलिक सानो सानो मात्रै रहेछ होइन। चाहिन झन् तपाईँले नदिए पनि नि म 31.5 लाएर भए पनि लान्थेँ,
होइन अब हजुर ठुलो
भाग्यवान।
किनभने साइजको थिएन नि त माले।
तपाईँलाई पनि होस् न त।
हस् हस् हजुर, हस्, ल धन्यवाद हजुर। मामा एउटा लेखिदिनु त हाम्रो
दुईटा जना लेख्न माउपाडा
मिलन किराँती लेटाङ 4, थाहा छ नि मामालाई, धेरै पछि आयो नि। मामा पनि दुब्लाउनु भयो क्या अलिक हौ।
जाडोले। झन् मोटायो तपाईँको मामा त अहिले।
होइन छैन, मोटाएको छैन मामा, अलिक घटे जस्तो।
ज्याकेट अलि बाक्लो लगाएर होला।
होइन होइन, गालामा छैन नि त मासु। फेरि यहाँ साथीहरूले चाहिँ फेरि गाला भन्दा पछाडि बिहा गरेको गाला भन्नुहुन्छ, माथिको अगाडिको गाला है फेरि।
गाला चाहिँ सुकेकै छ।
गाला सुको। तपाईँको चाहिँ व्यापार हुँदैछ?
उयो छ अलिअलि।
अलिअलि हुँदैछ है। ल ठिक छ बाबा। बेलबारीमा हामीले किन्नै सक्दैनौँ क्या, किनभने हाम्रोतिर तपाईँको 500 रुपियाँ केजी मासु अनि हड्डी मासु 400 रुपियाँ। अब यहाँ बेलबारीमा भनेको 600 रुपियाँ मासु, हड्डी मासु 500 छ नि त, अलिक गाह्रो गाह्रो हुन्छ र हामी अलिक पातलो आउँछौँ क्या।
दुईटा पाडा। होइन, तपाईँको त छाला सुधै हुन्छ नि।
होइन छाला त छाला सुद्धै हुन्छ कि, तर लाँदाखेरि चाहिँ छाला मान्दैन क्या, छाला छिलेरै दिनुपर्छ, त्यस्तो खाँदैन। दुईवटा लेखिदिनु ल चमाचम तरिकाले मेरो मामा। ल अब लेखाइसेखाइ पनि लेख्यो हाम्रो साथीको गाडीमा। अब ठ्याक्क हामीले उहाँलाई यो लेखाइ बुझाएर चाहिँ सर र हामी अब लेटाङतिर जान्छौँ, उहाँलाई जिम्मा दिएर उहाँले भरे लिएर आउनुहुन्छ।
पाडा कति हो? पाडाको 500, माउको।
ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोरको बेबी चाइल्ड। अब हेन्सम चाहिँ हेन्सम होइन, अलिक अब भुत्ले भुत्ले बनझ्याङ्ग्री जस्तो जस्तो टाइपको, अब साइजको माल पनि थिएन, त्यही पनि जबरजस्ती किन्नु पनि पऱ्यो होइन। त्यो दाइले 31.5 भनेको ठाउँमा 31.5 लाएर भए पनि किन्नुपर्ने स्थिति थियो, तर अब 500 भए पनि छुट पनि भयो। जम्मा जम्मी सिर्फ 32,000मा मुद्दा पनि मिलाइयो। अनि हाम्रो मामा डनले पनि अब खाजासाजा घिच्नु नि त भान्जा पनि भन्नुभयो। अब आज मैले चाहिँ व्यापार लिएर पनि आएको थिइनँ बेलबारी हाट बजारमा, मामाहरूले चाहिँ ल्याउनु भएको रहेछ। अब बेलबारीमा आइसकेपछि हाम्रो नानाकोमा अब ढुङ्ग्राउनै पर्छ अब है। डाइनेसोरको मासु बबालै हुन्छ नानाकोमा, डाइनेसोरको मासु र अब भुजा चिउरा ठ्याक्क जाडोमा आम्मामा हेगेरे बबालै हुन्छ बबाल। मामालाई पनि धन्यवाद, I love you माया देखाइदिनु भएकोमा। ल अब चाहिँ खाजा खानु पऱ्यो साथीहरू। हाम्रो मामाले चाहिँ जम्मा जम्मी सिर्फ 5वटा लिएकोमा 5वटै बेचे। 4 people ladies 1 piece चाहिँ अब हेन्सम थियो, जे होस् ठिक ठिकै भयो, चिया पानी खाने भयो आज भन्ने खालको कुरा पनि गर्नुभयो। यस्तो जाडो छ होइन, हुस्सेमा म त उठ्नु पनि सक्दिनँ, मामाहरू चाहिँ अब चाँडै उठ्नु पनि हुन्छ। अब म चाहिँ अब अहिले व्यापार गरेको छुइनँ, अब पछि मात्रै गर्छु म चाहिँ, अलिक जाडो जाओस्, जाडो गएपछि मात्रै। ल साथीहरू, अब चाहिँ हामी बेलबारीलाई पनि अब बाई बाई गर्नु पऱ्यो। खाजासाजा पनि खाइयो, मालसाल पनि मिलाइयो है। बाख्रा बजारहरू चाहिँ अब एकछिन लाग्छ पनि, सुँगुर पाठा बजार चाहिँ उठी पनि छ। अब राँगा बजार पनि लाग्छ, धेरै बेर नै लाग्छ, लगभग 12, 12:30, 1 बजीसम्म चाहिँ हाट बजार लाग्छ। अब म चाहिँ सर आफ्नो गन्तव्यतिर ब्याक टु ब्याक लाटागाडा फ्रेस हाउसतिर जानु पर्छ है साथीहरू। यो चाहिँ बेलबारी लोन्द्रा पुलदेखि तल्लोपट्टि लाग्ने हाट बजार हो। हाम्रो साथीहरू पनि अघि अघि गइसकेछ, कताबाट पो गयो मामाहरू त हौ, ठ्याक्क यतैबाट जानुभयो जस्तो छ। यो चाहिँ स्ट्यान्ड हो पहिलेको गाडी स्ट्यान्ड, अहिले पनि यहीँ रोक्छ गाडीहरू। पूर्वबाट आउने गाडी भने पश्चिमबाट आउने अलिक पर रोक्छ होइन। हजुरहरूले बेलबारीबाट पनि मेरो भ्लगहरू हेर्दै हुनुहुन्छ, हजुरहरूको मोबाइलमा आयो भने चाहिँ यसो कमेन्ट पनि कुदाइदिनु होला। अब चाहिँ हामी ठ्याक्क उकालो बुधबारे जाने, लेटाङ बुधबारे जाने बाटो यही नै हो होइन। फिल्म हल पनि पहिले यहीँ नै थियो।
हाम्रो साथीहरू चाहिँ अघि अघि पनि गइसक्यो है। अब बजारहरू चाहिँ बिहान लुगा पसलहरू, हाट बजारहरू चाहिँ अब यतापट्टि लाग्छ, सब्जी मन्डीहरू दामी छ, दामी छ। बेलबारी बजार ठुलो लाग्छ होइन। यो चाहिँ मासतिर केराबारीतिर जाने गाडीहरू चाहिँ ठ्याक्क यतापट्टि रोक्छ। हाम्रो साथीहरू कता पो गयो, फेरि फोन गर्नुपर्ने भयो फेरि। ल म पल्लो बाटो गएँ नि, तपाईँहरूलाई पर्खिहिँड्छु खोजिहिँड्छु देख्दिनँ। अब खाजासाजा घिचाउनु भयो, खाजा घिचियो, चिया पानी सबै थोक दण्ड भेट भयो। अब घिचेर भुँडी अग्राएर चाहिँ अब छोडेर जान्छ, गयो भान्जाले भन्छ भनेर चाहिँ यताबाट फेरि फोन गरेर मुन्टेको चमाचम तरिकाले।
भान्जी बोल्दै थियो त नि, भान्जी पनि आएछ क्या हो?
भान्जी होइन ऊ मिरालाई भेटाएको थिएँ। आम्मामा यस्तो त कम्ती तातो हुँदैन हौ यो दिदीले समाएको जस्तो त ब्ल्याङ्केट ओढे जत्तिकै हुँदो रहेछ नि, अनि तातो हुँदो रहेछ। मैले पनि सासूको छोरीको लाएर अस्ति बसेको कि यस्तो तातो हुँदो रहेछ यार। दाइ छ यस्तो खजना हो, यस्तै खालको केटाहरूले लाउने खालको देखाउन दाइ तातो होइन। सासूको छोरी लाएर हाउसमा बस्दा त के हुन्छ र, लाउँदा भइहाल्छ नि होइन, बाहिर हिँड्दा पो नलाउनु त। दाजु यो कतिको हो यिनीहरू? उयो चाहिँ खोइ यो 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 यही यो रहेछ चमाचम। लड्कीकै हो दा यो चाहिँ कि के हौ?
केटाहरू पनि लगाउँछ।
केटा लड्काले त लाउँदैन होला हौ। कतिको दाजु यो?
750।
750। सबै हो 750 हो कि?
सबै होइन, त्यो यो आइटम चाहिँ 750।
यिनीहरू चाहिँ साह्रो राम्रो रहेछ हौ। गङ्गा किराँतीलाई ठिकै हुन्छ त मामा यो? कहाँ पातलो हौ, मटिएर भैँसी जस्तो भइगएको छ नि।
फेरि मोटो छ भने अलिक तपाईँ आफ्नै साइजमा लिनु नि।
कहाँ मेरो साइज त यति साह्रो मोटी पनि छैन नि त हौ।
यो ठुलोमा
दाइ कतिसम्म आउँछ हौ आउँदाखेरि?
त्यति नै हो त, त्यत्रो मोलमलाई नै हुँदैन, त्यति साह्रो धेरै मोलाई गर्नु राम्रो आएकै हुँदैन।
हजुर ठिकै हो त दाइ,
ठिकै हो यो। तपाईँ 800 भन्ने हो, 700 भित्र
600सम्म आउँदैन दाजु।
600मा आउँदैन।
बिहानको बोनी हो, दिनु न हौ दाइ, म पनि व्यापारी नै हो क्या।
यो सुरुवालहरू आउँछ।
सुरुवाल त होइन, हो त चाहिँ दिन्न हौ। 600 रुपियाँ दिन्छु दाजु, 650 दिन्छु ल दाजु,
ए तेरिका हौ, त्यति साह्रो नगर्नु हौ, तपाईँलाई यति मिलाएर
650 मेरो दाजु। बिहानको बोनी हो नि त दाजु, मुठी खोलिदिनु न लुइ। 650 काट्नु दाजु, पोको पारिदिनु
700
हजुर। लगाइदिनु लगाइदिनु ल।
राम्रो त 700।
हुन्छ हुन्छ दाजु हुन्छ। हस्
झन् हाइलाइट, झन् हाइलाइट होइन,
ऊ त हजुर, ए ऊ त ज्याकेट दाजु केटा कि केटीको हो त्यो? हो त्यो? ए केटीको रहेछ, राख्नु दाइ, म त केटाको जस्तो लाग्यो। होइन होइन राख्नु दाजु, राख्नु राख्नु। जस राम्रो राम्रो सामानहरू रहेछ। होइन दिदी, अब दलाल भन्दा पनि यस्तो क्या, कस्टमरले पनि दुई पैसा सस्तो दिए भन्ने चाहिँ हुन्छ नि त, हो कि भन्नु त। म पनि सुँगुर व्यापारी हो, म पनि दलाल त गर्छु नि, खत्रै गर्छु नि, म पनि गर्नुपर्छ नि। त्यही त, दलाल त गर्नै पर्छ कि, गुनासो नगर्नु न दिदी, त्यस्तो नराम्रो त हामी बोलेको छैनौँ नि त।
नराम्रो बोल्दाखेरि चाहिँ अलिकति
नराम्रो बोल्दा तपाईँहरूलाई नराम्रो भन्दाखेरि चाहिँ भन्नुहुन्छ कि मिल्छ होइन? होइन तपाईँहरूले अब भिडियो नलाइदिए भन्नुहुन्छ भने म त लाउँदिनँ। होइन तपाईँहरूले भिडियो नलाइदिए भन्नुहुन्छ भने लगाइदिँदा पनि। ए लभली सुपर हिट हाँडी घोप्टेको बेबी चाइल्डहरू चाहिँ पुरै विश्व सुन्दरी जस्तै खालको चाहिँ अब कति पिस भयो मामा? सिर्फ 4 पिस। आमामा यस्तो राम्रो राम्रो छ, फुल टिलिली टल्केको, सेवा सुविधा बबाल छ है। ओहो बाबै नमस्कार नमस्कार, आरामै हुनुहुन्छ बाबै?
ठिकै छ, के छ आरामै?
आमामामा आरामै।
भेटघाट नभए पनि थुप्रो भयो है। मालपोततिर चमाचम नै हुँदैछ छैन है। ल बाबाई ल, हाम्रो त अहिले यस्तो पो छ यहाँ नै बाबाई, हाम्रो व्यापार त यता भयो अहिले त यस्तो भयो। ल है साथीहरू, एकदम दामी दामी बुनी विश्व सुन्दरी जस्तोहरू। ए आमामा सर्लक सर्लक स्वर्गको अप्सरा जस्तो छ नि होइन मामा? स्वर्गको अप्सरा जस्तोहरू चाहिँ अब हाम्रो दिदीलाई बेलबारी।
स्वर्ग जान्छस् भन्दा जाँदिन भन्थ्यो अरे क्या, नर्कै बसेर।
तर जे होस् राम्रो राम्रो रहेछ पाठा क्या, चिल्लो चिल्लो क्या, चिल्लो चिल्लो खुट्टा जान्छ। क्याटवकमा हिँडाउँदै लानु न, क्याटवकमा हिँडाउँदै हौ विश्व सुन्दरीहरूलाई त। हाम्रो गङ्गा पुनु लेटाङ भेनाजु अनि के लिएर आउनुभएको? कुखुरा लिन आउनुभएको तपाईँ लेटाङबाट? आमा गङ्गा पुनु पनि लुगा। ए सरी सो सरी सरी मेरो बाबा ज्ञानी मुटुको टुक्रा। किनिसक्यौ काँचुली? किनिसक्यौ त काँचुली? मैले पनि भाउजूलाई लगिदिएँ एउटा। ल साथीहरू, हजुरहरूलाई पनि यो खालको हाँडी घोप्टे बेबी चाइल्डहरू चाहियो भने चाहिँ लाटागाडा फ्रेस हाउसलाई सम्झनु होला होइन। हजुरहरूलाई सेवा सुविधा पनि बबाल हाउस हाउसमै हामी ल्याइदिन्छौँ। अनि खोर खोरमा मेरो सुसन किराँती, सुसन किराँती हान्दा ठ्याक्क आइहाल्छ। ए oh my god, love you love you brother यार, I love you मेरो भाइ। ल सेवा सुविधा हामी खोर खोरमा पनि हामी लगाइदिन्छौँ होइन। त्यो भएर पनि अब खोर पनि भिजिट गर्ने हो। खोर चाहिँ कतापट्टि? यता ब्याक गियरमा हो। आम्मा ब्याक गियरमा डिपार्टमेन्टै हुन्छ नि हौ। यहाँ त सानो ठाउँ छ त। मलाई विजय सुब्बा दाईको यी हाम्रो यो चाहिँ यही हो हाम्रो विजय सुब्बा दाई अहिले हाल युकेमा हुनुहुन्छ, उहाँको ससुरालीको जग्गा। अब विजय दाईले पनि मेरो युकेबाट भ्लगहरू हेरिदिइराख्नुहुन्छ होइन। अब एकपल्ट मनोज किराँती, विजय दाई, म आएर चाहिँ यहाँ पनि हामीले यो जग्गा पनि हेरेर गएको हो। कोहीले चाहिँ बेच्ने कुरा गर्दै हुनुहुन्थ्यो, अब अहिले थाहा छैन, बेच्नुहुन्न होला मेरो विचारमा। विजय दाईले पनि मेरो भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ यसो कमेन्ट कुदाइदिनु होला दाजु। हेलो हजुर, हजुर
हेलो, सुसन दाइ होइन?
हजुर, म सुसनै हो त।
म यता लिम्बुनी बुहारी कान्छी।
लिम्बुनी बुहारी कान्छी भन्दा खेरुवा?
हजुर।
ए अँ बाबा भन त ज्ञानी।
एउटा यहाँ बुचा सुँगुर छ अरे कि मेरो घरमा आइदिनु न भरै भोलि।
ल बाबा ल ल ल भरेतिर आउँछु ल, चमाचमै छ ल।
ल 4-5 बजे आउनु है, म हुँदिनँ।
के अरे बाबा?
4-5 बजे आउनु।
ए ल बुच्चा ठुलै छ काट्ने?
खै 20-30 किलोको होला नि,
अँ
20-30 किलोको होला।
ए अनि उता आमाकोले चाहिँ बिहायो?
होइन।
आमाकोले झुक्क्याए जस्तो छ यसपालि, बिहाउँदैन जस्तो छ त्यसले।
ल ल।
ल बाबा ल, भरे मुन्डिन्छु ल।
हस्।
ल बाबा ल।